सिर्जना पार्क, जुन इन्टरनेसनल लेभलको एउटा सिर्जना पार्क चाहिँ एउटा स्थापना भइरहेछ। साइकल किन्न गाह्रो हुन्थ्यो त्यो टाइममा, होइन? अब त्यो डिफिकल्ट क्षणलाई सम्झिँदा याद आउँछ अहिले पनि त्यो चिजहरू। अनि वास्तवमा कम्पनीहरूले त फ्री भिसै दिने हो पहिलेदेखि नै, होइन? पहिलेदेखि नै कम्पनीहरूले कसैले पनि भिसाको पैसा लिँदैन। अधिकांश नेपालीहरूको चाहिँ धेरै एजेन्सीहरूको चाहिँ पहुँच नपुगेर मिडिएटरबाट बिचौलियाबाट काम ल्याउने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ फ्री भिसा नभएको। अब यसो छ, मैले चाहिँ एउटा चाहिँ नि ट्रस्ट जस्तै एउटा फाउन्डेसन चाहिँ चाँडै नै एउटा चाहिँ नि खोल्ने एउटा चाहिँ नि प्लानिङ गरिरहेको छु। म रघु पुरी, एक व्यवसायी समाजसेवी। जन्मथलो चाहिँ मेरो मतलब हुर्केको ठाउँ बेलबारी नगरपालिका वार्ड नम्बर 8, हाल चाहिँ म काठमाडौँ। अब कस्तो हुन्छ भने मान्छे निरन्तर व्यवसायमा मात्रै एक्रो लागिरह्यो भने पनि अलिकति मान्छेलाई चाहिँ एक खालको भनौँ न धेरै व्यवसायमा मात्रै व्यस्त भयो भने पनि मान्छे चाहिँ रमाउँदैन के। अब सँगसँगै व्यवसाय सँगसँगै के हुन्छ भने समाजसेवी मान्छेहरूसँग पनि भेटघाट भइरहेको हुन्छ, विभिन्न व्यवसाय गर्ने मान्छेले समाजसेवा गरिरहेको हुन्छन्, त्यो सुनिरहेको हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि व्यवसाय गर्ने मान्छेसँग समाजसेवी त जोडिएकै हुन्छ, जहिले पनि गरि नै रहेको हुन्छन्। त्यो हिसाबले त्यो एउटा टाइम स्पेन्ड गर्न अथवा एउटा समाजसेवी गर्दाखेरि एउटा मान्छेको भित्र मन खुसी राख्न अनि त्यो गर्नुपर्ने हुन्छ र त्यो गरिरहेको। सिर्जना पार्क, जुन इन्टरनेसनल लेभलको एउटा सिर्जना पार्क चाहिँ एउटा स्थापना भइरहेछ यहाँ चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 10मा। र त्यो चाहिँ खास गरी चाहिँ म पनि त्यसको एउटा सङ्घर्षकको रूपमा छु त्यो भित्र, र त्यो कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ अब काम चलिरहेको कस्तो भएको छ, कसरी भइरहेछ, के छ भन्ने हिसाबले यसो चाहिँ नि निरीक्षण अथवा चाहिँ हेर्ने, होइन, त्यो उद्देश्यले पनि म आएको थिएँ। मैले त्यहाँ केही सहयोग पनि गरिसकेको छु, आर्थिक सहयोग गरेको छु। एउटा यो एरियाको भनौँ न एउटा चाहिँ पूर्वाञ्चलमै एउटा भनौँ न एउटा इन्टरनेसनल रूपमै एउटा चिनाउने हिसाबले चाहिँ एउटा इन्टरनेसनल पार्कको रूपमा चाहिँ एउटा स्थापना गरेर त्यो ठाउँ एउटा पूर्वाञ्चलको एउटा भाउन्ने भन्ने ठाउँको, होइन, एउटा चाहिँ बेलबारी नगरपालिकाको पनि एउटा चाहिँ देशभरि चाहिँ नाम जाओस् भन्ने हिसाबले हेरेको छु। होइन, अब सुरुमा गाउँमा पहिले, होइन, एकदम हामीलाई खेल्न घुम्न एकदमै अब डिफिकल्ट हुन्थ्यो त्यति बेला, त्यो समय डिफिकल्ट थियो, गाह्रो थियो। अब हामीले कुनै पनि चिज चाहँदाखेरि पुरा गर्न सकिँदैन थियो, होइन? स्कुल जाँदा हामी हिँडेर जान्थ्यौँ, होइन? साइकल किन्न गाह्रो हुन्थ्यो त्यो टाइममा, होइन? अब त्यो डिफिकल्ट क्षणलाई सम्झिँदा याद आउँछ अहिले पनि। अब खास गरी त मान्छे कस्तो हुन्छ भने अब जन्मिँदै मान्छेले सबै चिज बोकेर आएको हुँदैन, लिएर आएको हुँदैन, होइन? मान्छेले स्ट्रगल त गर्नै पर्छ, मान्छेले एम्बिसियस हुनैपर्छ मान्छे केही न केही चिज गर्नको लागि, होइन? अब यो ठाउँ यो गाउँलाई नै मैले त अलिकति श्रेय मान्नुपर्छ र मलाई चाहिँ त्यस्तो एउटा व्यक्ति कि यो व्यवसाय पेसामा लाग्नुपर्छ भनेर कसैले एउटा श्रेय त दिएको छैन, म आफै स्ट्रगल गरेर चाहिँ म यो स्टेपमा पुगेको हो, होइन? जेनरली भन्दा है मान्छेले त फलानुको श्रेय पाएँ, प्रेरणा पाएँ भन्छ नि, तर मसँग चाहिँ त्यो छैन खास। अब यसो छ, मैले चाहिँ एउटा चाहिँ नि ट्रस्ट जस्तै एउटा फाउन्डेसन चाहिँ चाँडै नै एउटा चाहिँ नि खोल्ने एउटा चाहिँ नि प्लानिङ गरिरहेको छु। त्यो फाउन्डेसनले चाहिँ अब एक त बेलबारी, होइन, यो क्षेत्र लगायत विभिन्न देशका अन्य ठाउँहरूमा पनि चाहिँ सहयोग गर्ने हिसाबले एउटा फाउन्डेसन तयार। एजुकेसन्स भयो, तपाईँको हस्पिटल्स भयो, होइन, लगायतका अरू विभिन्न सेक्टरमा चाहिँ सहयोग गर्ने त्यसले। हाइड्रो पावरमा पनि छु बेसिकली। यस्तो हुन्छ, अब हाइड्रो पावर भनेको चाहिँ बेसिकली हाइड्रो पावर बन्ने भनेको अलिकति विकट ठाउँहरूमा, जस्तो कि अलिकति डिफिकल्ट पहाडी इलाकामा, होइन, जहाँ चाहिँ बाटोघाटोहरू पुगिसकेको हुँदैन, होइन, त्यस्तो ठाउँमा नै डेभलप हुन्छ हाइड्रो पावर चाहिँ। अब हाइड्रो पावरले गर्दाखेरि जेनरली हाइड्रो पावर बनाउने छेउछाउ ठाउँ, त्यो गाउँ, त्यो एरिया त डेफिनेटली अलिअलि डेभलप भइ नै हाल्छ, होइन? अब अलिअलि त्यो वरपरको क्षेत्रहरू विकास हुन्छ। अब अरू बेसिकली हाइड्रो पावर चाहिँ अब हाम्रो देशमा अझै पनि लगभग 4-5 हजार मेगावाट त रिक्वायरमेन्ट हो कन्ट्रीको लागि। बिस्तारै त्यो बढ्दै जान्छ, पपुलेसन बढ्दै गइसकेपछि फ्याक्ट्री इन्डस्ट्रीहरू होटल्सहरू आउँदै गरिसकेपछि त्यसको रिक्वायरमेन्ट पनि बढ्दै जान्छ। अहिले खास हामीलाई चाहिने भनेको एराउन्ड 2000 2500 मेगावाट हो। अहिले हामीसँग भएको भनेको जम्मा 700 मेगावाट प्लस होला जलविद्युत होइन हामीसँग आफूसँग। तर अब 4-5 हजार मेगावाट त हाम्रो देशलाई नै चाहिन्छ इन्डस्ट्रीहरू यहाँ आउँदाखेरि। र अहिले नै हामीलाई पर्याप्त पुगेको छैन। अझै 5-7 वर्ष, मलाई जहाँसम्म अझै 5-7 वर्ष 10 वर्ष लाग्छ होला हामीलाई 5-7 हजार मेगावाट उत्पादन गर्नलाई पनि, उत्पादनमा ल्याउनलाई। त्यहाँबाट यसको अझै यसको कारणले अब विद्युत आइसकिसकेपछि हामीले अब ग्यासको खपत कम गर्न सकिन्छ, इलेक्ट्रिक कारहरू आउँछ नेपालमा होइन। अब हामीले चाहिँ जहिले अहिले बाहिरबाट तेल ल्याएर चाहिँ पेट्रोल डिजल ल्याएर हामीले चाहिँ कारहरू गाडीहरू युज गरेका छौँ, त्यसलाई हामीले चाहिँ इलेक्ट्रिकमा जान सकिन्छ होइन। धेरै सुविधाहरू छ यसले। फ्याक्ट्री कारखाना हरेक चिज स्थापना गर्नलाई पनि यसले ठुलो सहयोग पुऱ्याउँछ। एउटा डेभलपमेन्टको एउटा चाहिँ इलेक्ट्रिसिटी हाइड्रो पावर भनेको नि एउटा मेन कुनै हो। अब बेसिकली हामीले यहाँ त एउटा त एग्रिकल्चर भइहाल्यो होइन। एग्रिकल्चरमा चाहिँ अलिकति आधुनिक तरिकाको खेतीहरू गर्ने, अब त्यसलाई चाहिँ भनौँ न उत्पादन गर्ने, त्यो उत्पादन भएको चिजलाई चाहिँ हामीले बाहिरबाट किनेर ल्याउनुभन्दा यहीँ युटिलाइज गर्ने, त्यसलाई चाहिँ देशको विभिन्न ठाउँहरूमा चाहिँ हामीले पुर्याउन सकियो भने एकदमै राम्रो हुन्छ। एउटा कृषिको कुरा भयो, यसलाई इन्टरनल एउटा टुरिज्ममा पनि हामीले अलिकति विकास गर्न सकिन्छ, किनभने यो एरिया यो क्षेत्रमा चाहिँ पर्याप्त मात्रामा जङ्गल छ, हामीसँग ठुलो चारकोसे झाडी छ होइन। अब त्यसलाई गभर्मेन्टसँग चाहिँ अलिकति हामीले कोअपरेट गरेर होइन, अब ठुला ठुला पार्कहरू बनाएर अथवा चाहिँ नि अब हामीले चाहिँ इन्टरनल एउटा सामान्य रिसोर्टको रूपमा डेभलप गरेर हामीले अब धेरै चिजहरू टुरिज्म सँगसँगै हामीले इन्टरनल टुरिज्म, हामीले एग्रिकल्चर होइन। म पहिले चाहिँ भनौँ न अब काठमाडौँ गएँ म। अब काठमाडौँ जाँदाखेरि मैले अब यस्तै साथीभाइ भेटेँ, त्यसपछि मैले चाहिँ रेस्टुरेन्ट खोलेँ। रेस्टुरेन्ट खोलिसकेपछि अब 2-3 वर्ष मैले रेस्टुरेन्ट चलाएँ त्यहाँ। अनि रेस्टुरेन्टमा चाहिँ अब काठमाडौँमा साथीभाइहरू अलि चिन्जान भयो। अनि त्यो रेस्टुरेन्टमा चाहिँ मेन पावर सेक्टरका मान्छेहरू चाहिँ भेटघाट हुने यसो साथी सर्कल्स भयो। त्यो उनीहरूले चाहिँ साथीहरूले ल अब त्यति बेला त्यो टाइममा के थियो भन्दाखेरि यो माओवादीको द्वन्द्वकालको स्थिति थियो, मान्छेहरू धेरै विदेश जाने होइन, अनि घरमा गाह्रो, गाउँ गाउँ पहाडतिर बस्न गाह्रो थियो, एउटा एक खालको लहर बनिसकेको थियो विदेश जाने। अनि त्यति बेला चाहिँ अब त्यो खालको त्यो इन्डस्ट्रीमा इन्भल्भमेन्ट भएको मान्छे, व्यवसायमा भएका मान्छेहरूसँग भेट भयो, ल अब मेन पावर गरौँ यार भन्ने खालको कुरा भयो। अब साथीहरूसँग पार्टनर भइयो, दुई चारजना मिलियो, चारजना जति मिलेर चाहिँ अनि बिस्तारै दर्ता गरियो, मेन पावरतिर लाग्यो। मेन पावरमा यस्तो छ, खास गरी मेन पावरमा अब चुनौती पक्ष त एउटा त बिजनेस हामी आफै मार्केटिङ गरेर खोजेर ल्याउनुपर्छ होइन। त मार्केटिङ गर्दाखेरि चाहिँ अब डिफिकल्टीहरू आउँछ, अब विदेश जानुपर्छ, एपोइन्टमेन्ट लिनु पऱ्यो, क्लाइन्ट्सलाई भेट्नु पऱ्यो, कम्पनीजहरू घुम्नु पऱ्यो। अब ल्याइसकेपछि कुनै कुनै बेला अब कम्पनीहरू टाट पल्टिने स्थिति हुन्छ, क्राइसिस आउनेहरू हुन्छ, त्यो चाहिँ अलिकति चुनौती छ। अब खास गरी अन्य चिज त अब पहिले थियो त्यस्तो, अब अलिकति वैदेशिक रोजगारमा जाने मान्छेहरू ठगिने विभिन्न थियो। अब त्यसका इन्टरनल पार्टहरू धेरै छन्। वास्तवमा कम्पनीहरूले त फ्री भिसै दिने हो पहिलेदेखि नै होइन, पहिलेदेखि नै कम्पनीहरूले कसैले पनि भिसाको पैसा लिँदैन, फ्री भिसै हो फ्री भिसैमै जाने हो मान्छे। तर बिचमा के हुन्छ भने अधिकांश नेपालीहरूको चाहिँ धेरै एजेन्सीहरूको चाहिँ पहुँच नपुगेर मिडिएटरबाट बिचौलियाबाट काम ल्याउने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ फ्री भिसा नभएको त्यति बेला होइन, बिचौलियाको माध्यमबाट। अनि अब फ्री टिकट चाहिँ कतिपय कम्पनीले दिँदैन थियो पहिले। अब फ्री टिकट पनि अब लागू भयो, I think 3-4 वर्ष भयो लागू भएको। अब जेनरली अहिले अधिकांश 90% कम्पनीले फ्री टिकट पनि दिन्छ। अब फ्री भिसा फ्री टिकटले मात्रै मान्छे वैदेशिक रोजगारमा जानलाई चाहिँ रोकिएको जस्तो चाहिँ मलाई जहाँसम्म लाग्दैन। मेरो बुझाइमा गएको 3-4 वर्षबाट भनौँ न यो पछिल्लो पिरियड 5 वर्षबाट खाडी मुलुक लगायत मलेसिया र आफ्नै देशको इन्टरनल फाइनेन्सियल्ली उनीहरूको इस्युज प्रब्लमहरूले गर्दाखेरि नै इन्टरनल उनीहरूको मिडल इस्टहरूको एउटा प्रब्लमले गर्दाखेरि नै अटोमेटिकली त्यो चाहिँ विदेशबाट कामदार ल्याउनेको सङ्ख्या चाहिँ अलिकति घटिरहेछ।
जस्तो इक्जाम्पल साउदीको कुरा गरौँ, साउदीमा त्यहाँको किङ चेन्ज भइसके पछाडि गएको 2-3 वर्षबाट 3 वर्षबाट त्यहाँका ठुल्ठुला कम्पनीहरू बन्द भएको स्थिति छ। किन भन्दा फाइनेन्सियल क्राइसिसले गर्दाखेरि, अर्को तेलको प्राइसको कारणले गर्दाखेरि अलिकति डाउन छ। कतार जस्तो अहिले डाउन छ कतारमा, किन भन्दा ब्लकेड गरेको छ मिडल इस्टले अहिले अरू कन्ट्री जिसिसी कन्ट्रीसँग उसको चाहिँ उनीहरूको आफ्नै इन्टरनल एउटा प्रब्लमले गर्दाखेरि अहिले चाहिँ इन्टरनेसनल विदेशी कम्पनीजहरूले चाहिँ मान्छे नलगिरहेको स्थिति, उनीहरू छोडेर गइरहेको स्थिति छ। त्यो कारणले गर्दाखेरि अब इन्टरनल क्राइसिसले गर्दा नै अहिले माग चाहिँ कम भएको नेपालीहरूको लगायत विभिन्न सबै देशबाट जाने चाहिँ सङ्ख्या कमै भएको छ अहिले। र सरकारलाई मात्रै सरकारले अङ्कुश लगाएर चाहिँ वैदेशिक रोजगारमा जाने मान्छेको मात्रामा कम भयो, सरकारले नै गरेर मात्रै भयो भन्ने पनि छैन। एउटा रोजगारदाता कम्पनीको कारण पनि छ अथवा रिसिभिङ कन्ट्रीको कारण पनि छ। अलिअलि असर चाहिँ हाम्रो देशको यो चाहिँ नि अब भनौँ न गभर्मेन्ट चेन्ज भइराख्ने, नयाँ नयाँ रुल्स आउने, यसको पनि केही इफेक्ट छ। अब इन्टरनल इन कन्ट्रीमा पनि बिचौलाहरू धेरै छन्। एउटा व्यक्ति विदेश जानु पर्यो भने 3जना 4जना माध्यम हुँदै मात्रै मेन अफिसमा पुग्छ मान्छे। यो बिचको ग्यापिङ छ नि, यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ भनौँ न भारी पैसा तिरेर मान्छेहरू चाहिँ यो लेयरलाई, यो चिजलाई हटाउनलाई अहिलेको गभर्मेन्टले पनि मलाई लाग्छ नयाँ ऐन ल्याइरहेछ अहिले कि एजेन्ट खारेजी गर्ने, एजेन्ट भन्ने नराख्ने भनेर, होइन? किन भन्दा मान्छे धेरै ठगिए, जस्तो नागरिकता बनाउनुदेखि लिएर पासपोर्ट बनाउँदासम्म एक स्टेप ठगिसकेका हुन्छ, त्यसपछि आफ्नो गाउँको सहरमा आउँदा एकचोटि ठगिसकेका हुन्छ, त्यसपछि मेन अर्को जहाँ ब्रान्चेस छ त्यहाँ आउँदा ठगिया हुन्छ, काठमाडौँ जाँदाखेरि गर्दा 4-5 चोटि मान्छे ठगिया हुन्छ। त्यो कारणले पनि मान्छेहरू चाहिँ ठगिएको स्थिति हो त्यो वास्तवमा। र जसले पहुँच पुऱ्याउँछ डाइरेक्टली हेड अफिसमा जानलाई, होइन, डाइरेक्ट विज्ञापन हेरेर सम्पर्क गरेर जाने, इन्टरभ्यू दिने, होइन, जो त्यो लेभलको मान्छे छ तिनीहरू त मलाई लाग्छ त्यति ठगिएको आजभोलि चाहिँ त्यति सुनिन आएको छैन जस्तो लाग्छ। किनभने उनीहरू त आफै बुझेर, कम्पनी बुझेर, स्यालेरी बुझेर, कहाँ जाने, आफू के कामको लागि जाने, होइन, फ्री भिसा हो कि होइन, सबै बुझेर जान सक्छ। र अहिले पनि लेबर क्याटेगोरीको मान्छेहरू चाहिँ त्यो माध्यमबाट आउने भएकोले कारणले गर्दा अलिकति ठगिएको स्थिति अझै पनि थोरै थोरै छ, तर त्यो धेरै जे होस् व्यवस्थित हुँदै आएको छ। हाम्रो देशमा गभर्मेन्टले अब अहिले चाहिँ अब रोजगार सिर्जना गर्ने, होइन, आफै सिर्जना गर्ने अथवा बेरोजगार भयो भने भत्ता दिने भनेर अब यो प्रोग्राम आइरहेछ, सामाजिक सुरक्षा कोषले चाहिँ त्यो गरिरहेछ। तर एउटा के छ भने एकैचोटि त्यो पनि सम्भव देखिँदैन। किन भन्दाखेरि हाम्रो यहाँ युवाहरूको जति पपुलेसन छ, हामी जति छौँ मान्छे, अब सबैलाई पर्याप्त सबैतिर अब रोजगार नपाइरहेको स्थिति म पनि देखिरहेको छु प्रत्यक्ष। जस्तो कि मेरै अफिसमा दिनमा मिनिमम 300 जना मान्छे भिजिट गरिरहेको हुन्छ मेरै अफिसमा। भनिसकेपछि 1400 मेन पावर छ एजेन्सी बाहिर जाने पठाउने। 1400 मेन पावरमा दिनमा नघुम्दाखेरि पनि 1400 मान्छे त घुमिरहेको हुन्छ होला दिनको विदेश जानलाई। भनिसकेपछि अब ती युवाहरू, त्यो जुन आउने जान खोज्ने युवाहरू अधिकांश अनस्किल मान्छेहरू छन्, फ्रेस मान्छेहरू छन् धेरै, कि नेपालमा कुनै इन्डस्ट्री कुनै सेक्टरमा त्यति काम नगरेकाहरू, कुनै पेसा व्यवसायमा त्यति नलागेकाहरू, जस्तै कि डाइरेक्टली एसएलसी पास गरे, इन्टर पास गर्यो, काम गरेको छैन, होइन, यस्तै अब नर्मल घरमा यसो काम गर्ने, अब यस्तै खालका युवाहरू गइरहेछन्। तर अब मैले देख्दाखेरि चाहिँ जो मान्छे विदेश गए, 2-4 वर्ष काम गरे, 5-7 वर्ष काम गरे, ती फर्केर आए नि, ती मान्छेले राम्रो गरिरहेछ। फेरि कोही कृषि पेसामा लागेका छन्, कोही केमा लागेका छन्, कोही होटल व्यवसाय गरेका छन्, कोही रेस्टुरेन्ट गरेका छन्। त्यो राम्रो छ। किन भन्दा मान्छे गयो, मेच्योर्ड पनि भयो, काम पनि सिक्यो, स्किल भयो, कोही आएर ठेकदार भएका छन्, होइन, घर बिल्डिङ बनाइरहेछन्, कोही चाहिँ नि कारखाना खोलेका छन्, होइन, कोही इन्डस्ट्री सानोतिनो भए पनि खोलेका छन्, एउटा पेसा व्यवसायमा छन्। अब मलाई दुइटै लाग्छ। एउटा के छ भने ठिक छ, हाम्रै देशमा पर्याप्त रोजगारी भयो, यहीँ उनीहरूले राम्रो इन्कम बनाउन सके भने यहीँ बस्दा राम्रो, तर विकल्प त चाहियो मान्छेलाई। यहाँ नभइसकेपछि केही त गर्नु पऱ्यो नि, बच्चा पढाउनु पऱ्यो, स्कुल पठाउनु पऱ्यो, अब गाह्रो हुन्छ मान्छेलाई, होइन। एउटा चाहिँ अहिले डे टु डे घरको एक्सपेन्सेस पनि सबैको बढ्दै गइरहेको छ अहिलेको स्थितिमा, होइन। त्यो कारणले गर्दाखेरि अब पलायन हुनु हुँदैन, स्वदेशमै बस्नुपर्छ भन्ने मेरो पनि एउटा ऊ हो आजको दिनमा, होइन, ठिक हो। तर नभएपछि विकल्प के त? खास गरी त सबैभन्दा पहिले विदेश जानुभन्दा अगाडि म कुन देश जाँदैछु, के कामको लागि म जाँदैछु भन्ने कुरो चाहिँ आफूमा क्लियर हुनु पऱ्यो।
र मेरो मिनिमम स्यालेरी, कमाई, वेजेस अथवा कति हुनुपर्छ भन्ने कुरा एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छेको, त्यो चाहिँ एउटा पहिले नै प्रिपेरेसन गरेर जानु। आफ्नो पेसा व्यवसाय आफूले जे गरिरहेछ त्यसलाई सर्वप्रथम त सम्मान गर्न, आफ्नो पेसा व्यवसायलाई बुझ्न एकदमै जरुरी छ र त्यसलाई सम्मान गरेर निरन्तर लागेर मेहनत गरेर अघि बढ्नुपर्छ। Thank you so much.